फेरि भिडियो बनाएको छु। यो भिडियोमा केही कुराहरू राख्दैछु। मलाई राम्रोसँग बोल्न आउँदैन होला, यहाँहरूले लाइक र कमेन्ट चाहिँ गरिदिनु होला, मन लागे गर्नु होला, नमन लागे नगर्नु होला। केही कुरा भन्दाखेरि जब रवि लामिछाने यो नेपाल देशमा आउनुभयो, उहाँ नेपाली नै हो, नेपाल देशमै हुनुहुन्थ्यो, नेपाल देशमै काम गरेर बसिराख्नु भएको थियो। आफ्नो पढाइ सकिसकेपछि नेपाल देशमा बेरोजगारको सङ्ख्या धेरै थियो र विदेश जाने यो एउटा ट्रेनै चलेको थियो। धेरै जस्तो नेपाली जनताहरू विदेशमै छ अहिले, 1 करोड नेपाली जनताहरू विदेशमै छ है। विदेश गइराख्दाखेरि उहाँ फेरि विदेश जानुभयो, फेरि आफ्नो देशमा गर्छु भनेर फेरि फर्किनुभयो र यो देशमा टिक्न दिएनन्। यो नेपाली समाजले, यो नेपाली समाजहरूले र राजनीतिक दलहरूले, राजनीतिकले र राज्यले टिक्न दिएनन्। सत्य तथ्य कुरा यही हो। र अर्को कुरा, फेरि उहाँ विदेश जानुभयो, अमेरिका, युएसए भन्ने ठाउँमा अमेरिका जानुभयो, त्यहाँ जर्नलिस्टको काम गर्नुभयो। उहाँलाई पैसा र खान बस्न र केही कमी थिएन। उहाँले यसो आराम जीवन बिताउनुहुन्थ्यो। उहाँको जीवन एकदम राम्रो थियो। यहाँको नेताहरूले त सेलेरी के खान्थ्यो र, त्योभन्दा बेसी उहाँको सेलेरी थियो। यहाँको नेताहरूले भ्रष्टाचार गर्थ्यो, देश लुट्थ्यो, खरानीमा आउँथ्यो। नेपाली जनताले रगत र पसिना बगाएर तिरेको कर र ट्याक्सको पैसाबाट यिनीहरूले भ्रष्टाचार गर्थ्यो र विदेशी अनुदानबाट भ्रष्टाचार गर्थ्यो। विदेशी अनुदानबाट आएको डोनेसन र पैसा केही रकमद्वारा यिनीहरूले भ्रष्टाचार गर्थ्यो र देशलाई कङ्काल बनाउँथ्यो, खरानी बनाउँथ्यो। काङ्ग्रेस, एमाले, माओवादी पुराना पार्टीहरूले र बिचौलियाहरूले र व्यापारीहरूले, माफियाहरूले यो देशलाई खरानी बनाए बनाए। फेरि रवि लामिछाने म देश बनाउँछु भनेर त्यो देशबाट, अमेरिकाबाट आउनुभयो। त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहेँ, त्यो देशमा बसिराख्दाखेरि कुनै पनि देशले होस्, राम्रो व्यक्ति र असल व्यक्तिलाई र धेरै लामो समय बसेछ भने त्यो देशले आफै सिटिजन दिन्छ, सिटिजन लिनै पर्छ, चाहे नेपालको होस् चाहे कुनै देशको व्यक्ति होस्, दिन्छ दिन्छ, लिनै पर्छ। र उहाँले एउटा त्यहाँको सिटिजन लिनुभयो केही समयको लागि र त्यो केही समयपछि त्यो सिटिजन त्याग्नु पनि भयो। उहाँले त्यागेर आफ्नै देशमा आएर सिधा कुरा जनतासँग चलाउनु भयो र न्युज 24 च्यानल चलाउनु हुँदाखेरि उहाँले हजारौँ र लाखौँ राम्रो कामहरू गर्नुभएको छ रवि लामिछानेले। त्यही कामद्वारा आज म जस्तो युवाले उहाँलाई सपोर्ट गरेको, मन पराएको। उहाँले लाखौँ नेपाली चेलीबेटीहरूलाई अन्याय परेको, बेचिएको चेलीबेटीहरूलाई, विदेशमा शोषण भइरहेको चेलीबेटीहरूलाई, बलात्कारित भइरहेको चेलीबेटीहरूलाई, ज्यानको असुरक्षित भइरहेको चेलीबेटीहरूलाई र अन्याय र अत्याचारमा पीडामा छटपटिरहेको चेलीबेटीहरूलाई रवि लामिछानेले सिधा कुरा जनतासँग चलाउँदाखेरि, न्युज 24 मिडिया चलाउँदाखेरि उहाँले उद्धार गरेको आज इतिहासमा ती भिडियोहरू पनि छन्, ती प्रमाणहरू पनि छन्। अष्टमी गुरुङलाई दुबईको अबुधाबीमा बङ्गालीले बलात्कार गरेर हत्या गरिएको समयमा त्यो एउटा लाससम्म यार नेपाल सरकार, नालायक नेपाल सरकारले नेपाल झिकाउन नसक्ने अष्टमी गुरुङको आमा र परिवार रुँदै गुहार गुहार माग्दाखेरि पनि झिकाउन नसक्ने नालायक सरकार थियो, गई गुज्रेको सरकार थियो। रवि लामिछाने त्यहाँ यहाँ दुबईमा आएर, अबुधाबीमा आएर त्यो लास नेपाल पठाएर, नेपाल लगेर बङ्गाली जस्तो व्यक्तिलाई, अपराधीलाई जेल सजाय दिएर रवि लामिछाने गएको। अष्टमी गुरुङको आमालाई काँध लगाएको र न्याय दिएको व्यक्ति रवि लामिछाने। एउटा स्टुडेन्टले आफ्नो टिचरलाई आफ्नो सदस्य सोच्छ, एकदम राम्रो शिक्षक सोच्छ, तर त्यही शिक्षकले आफ्नो स्टुडेन्टलाई काठमाडौँको होटलको लजमा लगेर धम्की दिन्छ, ज्यान मार्ने धम्की दिन्छ, बार बार बलात्कार गर्न खोज्छ, बलात्कार गरिरहेको हुन्छ। मसँग सुतिनस् भने तँलाई ज्यान मारिदिन्छु भनेर धम्की दिँदै होटलको लजमा लगेर सुताउन खोज्छ र रङ्गे हात पक्रेर, रेड ह्यान्ड पक्रेर रवि लामिछानेले त्यसलाई जेल चलान गरिदिन्छ त्यो टिचरलाई र युवती छात्रालाई बचाउँछ रवि लामिछानेले। अनि यस्तो राम्रो व्यक्तिलाई आफ्नै पार्टीबाट आफ्नै सांसदहरूले धोका र घात र विश्वासघात गरिराख्दाखेरि के हामी ठुलो ठुलो हेरिराख्नु पर्ने? अनि नेपालका ती काङ्ग्रेस एमाले दुई तिहाईको सरकार बनेको थियो त्यतिखेर, पूर्व सरकार काङ्ग्रेस एमाले समीकरणद्वारा बनेको गठबन्धनको सरकारले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध।
झुटो मुद्दा झुटो आरोप लगाएर अनि सहकारीको पैसा खायो ठगेको भनेर यसरी झुटो मुद्दा लगाएर जेलमा लगेर थुनियो। 6वटा 7वटा अदालतमा घुमाइयो, मुद्दा लगाइयो। बिचरा एउटा युवकलाई, देश बनाउँछु भनेर आएको युवकलाई, धेरै नेपाली दाजुभाइलाई उद्धार गरेको व्यक्तिलाई, नेपाली दाजुभाइहरू अन्याय परेका थिए विदेशमा। कम्पनीले सेलेरी दिँदैन थियो, भनेको टाइममा खाना दिँदैन थियो, भनेको टाइममा बस्न दिँदैन थियो, सुत्न दिँदैन थियो। त्यस्तो अलपत्र परेको नेपाली दाजुभाइहरूलाई उद्धार गर्ने पनि नेपाली रवि नै हो। र मरेका लासहरू पनि नेपाल आउन नसक्ने स्थितिमा, ल्याउन नसक्ने स्थितिमा परेको बेलामा अलपत्र परेको लासहरू, सडिएको लासहरू पनि रवि लामिछानेले नेपाल ल्याएको हो। यो कुरा बिर्स्यो आज नेपाली जनता भेडाहरू, तिमीहरूले बिर्स्यौ यो कुरा, बिर्स्यौ। दुर्गम ठाउँमा राजकोट भन्ने, कालीकोट भन्ने ठाउँमा रवि लामिछाने हस्पिटल बनाइदियो। त्यहाँको जनताहरू झाडा पखाला लागेर र मर्ने अवस्था र सुत्केरी आइमाईहरू मर्ने अवस्था, बिमारी भएका व्यक्तिहरू मर्ने अवस्था, सिटामल नपाउने ठाउँमा त्यो ठाउँमा हस्पिटल बनाएर दिने, डाक्टर पठाउने रवि लामिछाने। तराईको बस्तीमा बाढीले घर बगाउँदा घरको छाना चुहिराख्दाखेरि 52वटा घर बनाएर दिने रवि लामिछाने। आज रवि लामिछाने नराम्रो भयो, ठुक्क सतीले सरापेको देश र सतीले सरापेको नेपाली जनताहरू। म यही भन्न चाहन्छु, आज नेपाली जनता छ, रवि लामिछानेज्यू भन्नुहुन्छ र नेपाली जनताहरू हेरिरहेका छन्, रवि लामिछाने मेरो साथमा छन्, तपाईँको साथमा जनताहरू छन्, कदापि छैनन्। आज ती जनताहरू छन्, तर त्यो जनताहरू मरेको जिउँदो लास छन्। मरेको लास भनेको जिउँदो लासहरू टुलु टुलु बसेर हेरिरहेका छन्, मरेको लास जस्तो रहेछन्। आज जिउँदो छ तर मरेको लास चाहिँ उनीहरू टुलु टुलु हेरिरहेका छन्। आज तपाईँ नखु कारागारमा किन थुनिराख्नु भएको छ? आज चुनाव आइसक्यो, फागुन 21 गते चुनाव छ। आज तपाईँलाई नखु कारागारमै जेलमा सडाएका छन्। आज खोइ नेपाली जनताहरू आएको आयो आएनन्। आज सामाजिक सञ्जाल 25वटा बन्द गरिँदाखेरि फुच्चे भाइहरूदेखि लिएर जेनजीहरूले आन्दोलन गरे, तपाईँलाई गरे। आज देशको सिमाना लुटिएको छ, भारतले आफ्नो देशको सिमाना मिचिरहेको छ। कालापानी, लिपुलेक, लिम्बिया धुराहरू, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो ठाउँ आज भारतले कब्जा गरेको छ। आज त्यसको लागि आन्दोलन कतै भयो? कदापि भएन। तर तपाईँको न्यायको लागि, रिहाईको लागि भयो, नेपाल देशको न्यायको लागि भयो, कदापि गरेनन्। आज सबैको ठाउँको झोलेहरू छन्, नयाँ पुरानो बालेनको झोलेहरू, कुलमानको झोलेहरू, आज रवि लामिछाने दाईको झोलेहरू, हर्क साम्पाङको झोलेहरू, काङ्ग्रेस एमालेको झोलेहरू, माओवादीका झोलेहरू, राजावादीका झोलेहरू, सबै झोलेहरू भए। आज कोही पनि एक भएनन्, कोही पनि देशलाई बचाउन अगाडि आएनन्। आज एउटा निर्दोष व्यक्ति रवि लामिछानेलाई न्याय दिने कोही पनि आएनन्। के अब मैले मानिदिनु पर्ने? ठुक्क मेरो देश सबैजना भेडाहरू हुन्, आफ्नो स्वार्थ मात्रै हेर्ने भेडाहरू हुन्। अहिले हेरिएको छ, हुँदा हुँदा आज रवि लामिछानेको पार्टीले पुरानो पार्टीसँग, विवेकशील साझा पार्टीसँग गठबन्धन गरिराख्दा, पार्टीमा ल्याइराख्दाखेरि, मिसाइराख्दाखेरि आज उहाँको फोटो हटाइएको छ। रवि लामिछानेको फोटो पूर्ण रूपमा हटाइएको छ। कसले यहाँनिर षड्यन्त्र गर्यो, कसले खेल खेल्यो, किन हटाइयो रवि लामिछानेको फोटो, किन हटाउनुको कारण के थियो, यसको जानकारी, यसको जवाब डिपी अर्याल र सोडी मोगले, तोसीमा कार्कीले, डाक्टर तोसीमा कार्कीले र विराज भक्तले दिनुपर्छ। हामी पर्खेर बसिरहेका छौँ। आज रवि लामिछानेलाई जेलबाट निकाल्नु छोडेर उहाँको फोटो हटाएर कार्यक्रम गर्ने यी नालायकहरूलाई चेतावनी म एउटा फ्याउरो बोलेको छु, भोलि लाखौँ फ्याउरोहरू उठ्नेछन्, भोलि लाखौँ युवाहरू उठ्नेछन्। आज धेरै युवाहरूले फोन गरेर भन्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, दाइ तपाईँलाई त थाहा छ होला नि, तपाईँ त बोलिराख्नुहुन्छ, राजनीतिक कुरा अलिकति बुझ्नुहुन्छ होला, तपाईँ त उहाँहरूसँग बोल्नुहुन्छ होला, हामी त कामले भ्याउँदैनौँ, तपाईँले कुरा गरौँ न, हामी कुरा गरौँ एक हौँ भन्ने आज ती युवाहरूको विश्वासलाई तोड्नेहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। रोडमा ल्याइनेछ, डरलाग्दो आन्दोलन गरिनेछ, न्यायाधीशलाई आगो लगाइनेछ, कुटिनेछ, सरकारलाई आगो लगाइनेछ, कुटिनेछ। त्यसपछि विश्वासघाती र विश्वासघातीलाई पनि त्यसै गरिनेछ। एका रहोस्, होसियार रहनु दलालहरू, होसियार रहनु। आज म माफ गर्नु नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो भन्ने कुनै इच्छा थिएन, तर एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। हो, तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले कसलाई मनपर्छ, हर्कलाई मन पराउनुहुन्छ, हर्कलाई सपोर्ट गर्नुहोस्, बालेनलाई मन पराउनुहुन्छ, बालेनलाई सपोर्ट गर्नुहोस्, कुलमानलाई सपोर्ट गर्नुहोस्, रवि लामिछानेलाई मन पराउनुहुन्छ सपोर्ट गर्नुहुन्छ, रविलाई सपोर्ट गर्नुहोस्, माओवादीलाई गर्नुहुन्छ माओवादीलाई गर्नुहोस्, काङ्ग्रेसलाई गर्नुहुन्छ काङ्ग्रेसलाई गर्नुहोस्, एमालेलाई गर्नुहुन्छ एमालेलाई गर्नुहोस्।
राप्रपा पार्टीलाई गर्नुहुन्छ राप्रपा पार्टीलाई गर्नुहोस्, सबैले आफ्नो आफ्नोलाई गर्नुहोस्। तर के यो देशलाई कहिले सपोर्ट गर्नुभयो तपाईँहरूले? यो देशको न्यायको लागि कहिले बोल्नुभयो? आज एउटा युवक देश बनाउँछु भनेर आएको रवि लामिछानेमाथि अत्याचार हुँदाखेरि कहिले तपाईँहरूले बोल्नुभयो? तपाईँहरूले कहिले आवाज उठाउनुभयो? रोडमा आउन सक्नुभयो? नालायक बन्नुभयो, आउनु भएन, सकिएन। आज जिउँदो लास भनेर टुलु टुलु हेरेर बस्ने हामी नेपालीहरूलाई धिक्कार छ। नेपाल देश आज बर्बाद भइराख्दा, खरानी भइराख्दाखेरि, भ्रष्टाचारको सीमाले माथि छुँदाखेरि जेनजीहरूले के आन्दोलन गरेको रवि लामिछानेलाई जेलमै सडाउनलाई हो, चुनाव हुन नदिनलाई हो? अहिले जेनजीको सरकारको नाम लिएर सुशीला कार्की बनेको छ सरकार, प्रधानमन्त्री बनेको छ। आज ती व्यक्तिलाई, ओम प्रकाश अर्याललाई यो ठाडो चेतावनी दिन चाहन्छु, तपाईँहरू यति सरकार हो भने, जेनजीहरूले बनाएको सरकार हो भने रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो तपाईँले किनारा लगाउनुहोस्, रवि लामिछाने रिहाई गर्नुहोस्। आज न्यायाधीशहरू पार्टीको झोला बोकेर हिँड्नुभन्दा अघि तपाईँहरूले रवि लामिछाने न्याय दिन सक्ने हुने ल्याकत र हिम्मत राख्नुहोस्, न त तपाईँहरूलाई आगो लगाइन्छ, कुटिनेछ, घरबाट निकालिनेछ। अनि रविलाई फसाउने मेन मुख्य नायकहरू को को रहेछन्? काङ्ग्रेस एमालेका पार्टीका झोले कार्यकर्ताहरू, मन्त्रीहरू र नेताहरू र त्यसपछि विनोद चौधरी, नेपालको बिजनेसम्यान विनोद चौधरी, काङ्ग्रेसको सांसद विनोद चौधरी र कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया, यिनीहरू मिलेर न्यायाधीशलाई करोडौँ करोडौँ पैसा खुवाएर रविलाई जेलमा थुनेको रहेछ। आज पर्दाफास हुँदैछ। अब यिनीहरूलाई लखेट्नुपर्छ। कैलाश सिरोहियालाई कुटेर आगो लगाउनुपर्छ घरबाट निकालेर आन्दोलन गरेर, र विनोद चौधरीलाई पनि त्यसको सबै सम्पत्तिहरू जलाइदिनुपर्छ। अब गर्नुपर्छ, हाम्रो आन्दोलन हुन्छ, ढिलो छिटो हुन्छ, तर हामीले तयारी गर्दैछौँ। युवाहरू सबै तातिरहेका छन्। यति सुनिएन भने, रविलाई न्याय गरिएन भने, चुनाव लड्न दिएन भने डरलाग्दो अवस्था हुन्छ। अनि डिपी अर्यालज्यूलाई र सोडी मोगलेलाई, डाक्टर तोसिमा कार्कीलाई पनि खबरदार गर्दैछौँ हामीले। रवि लामिछानेको फोटो हटाउनुको कारण के थियो, यो स्पष्ट रूपमा हामी मिडियामा आएर जवाब नदिएसम्म उहाँको आलोचना भइ नै रहन्छ। हस्त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्।